दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, काङ्ग्रेसभित्रको किचलो र नयाँ जेन्जीहरूले उठाएका मागहरू कसरी सम्बोधन गर्ने भन्ने विषयको छलफल सम्बन्धी पनि महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य समाचार। प्रधानमन्त्री कार्यालयमा जेनजी आन्दोलनका घाइते र शहीद परिवारको धरना। काङ्ग्रेसको देउवा समूहलाई निर्वाचन आयोगले भन्यो विधि र पद्धति भन्दा बाहिर गएर निर्णय हुँदैन। कोशी प्रदेशमा 11 निर्वाचन क्षेत्रमा निकै चर्चा। देउवा समूहमा आयोगले भन्यो अब तपाईहरू यसरी हुँदैन, तपाईहरूले लिएको सबै कागजात फिर्ता लैजानुहोस्। रवि लामिछाने विरुद्ध अभियोग संशोधन गर्ने महाधिवक्ताको निर्णय बदर गर्न माग रिट गर्दै सर्वोच्चमा रिट। आचार संहिता कार्यान्वयन बारे राजनीतिक दल र आयोगबीच छलफल। सहकारी ठगी सम्पत्ति शुद्धिकरणमा रविलाई उन्मुक्ति, अरूलाई मुद्दा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोस्। सुरु गरौँ पहिलो र विशेष खबरबाट। कोशी प्रदेशका 11 निर्वाचन क्षेत्र चर्चामा। कोशी प्रदेशका 28वटा निर्वाचन क्षेत्रमध्ये 11 निर्वाचन क्षेत्रमा बढी चर्चा चल्ने गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन क्षेत्रमा बढी 11 क्षेत्रमा बढी चर्चा चलेको छ। त्यसमा पनि सर्वाधिक चर्चामा झापा 5 को हुने देखिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको मूल विरासत लिएर रासपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5बाट निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर चुनाव लड्न आउने भन्दै उनले सोही अनुसार तयारी गर्न रासपा झापाका नेताहरूलाई निर्देशन दिइसकेका छन्। सोही निर्वाचन क्षेत्रमा हुने छन् जेनजी आन्दोलनबाट सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, एमाले अध्यक्ष समेत रहेका शर्मा ओली 2048 साल यता सोही क्षेत्रबाट उम्मेदवारी बन्दै आएका छन्। लोकप्रियताको बाढी लिएर बालेन शाह सो क्षेत्रमा निर्वाचन लड्ने भएपछि ओलीले बिहिबार शाहलाई लक्षित गर्दै शब्दहरू प्रहार गरिरहेका छन्। कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तमासा गरिरहेका छन्। हामीले नचिन्ने खालका भोट नोट लिएर गइसकेका छन्, त्यहाँ पैसाको व्यापार हुन थालेको भन्दै उनले नभएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले भने, संघर्ष गरेर यहाँसम्म आएका हौं, संघर्ष गरेर टिकिरहेका छौं र जितिरहेका छौं। संघर्ष गरेरै हामीले यो देशलाई बनाउने हो, संघर्ष बिना केही छैन। यस्ता झारे बाउरेहरू पपुलारिटीको आधारमा आएर केपी ओलीलाई च्यालिदिन्छु भन्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्ने हो भन्दै यस्तो खालको अभिव्यक्ति दिइरहेका छन्। ओलीले ठग र लुसिफरहरूले युवालाई देश विद्रोह निकालेको बताएका छन्। उनले भनेका छन्, यस्ता अभिव्यक्तिले कुनै कुनै अर्थ राख्दैन। झापा 5 को प्रतिस्पर्धा रोचक हुने देखिएको छ। यस्तै झापा 2 मा पनि यसपटकको निर्वाचनमा चर्चामा रहेको छ। यहाँ सभामुख देवराज घिमिरे र एमालेका केन्द्रीय सदस्य अग्नि खरेल मध्ये एकजना उम्मेद्वार हुनेछन्। एमाले निकट स्रोतले बताए अनुसार सभामुख घिमिरे नै त्यहाँ उम्मेद्वार हुने सम्भावना देखिएको छ। उक्त क्षेत्रमा काङ्ग्रेसले विशेष महाधिवेशनबाट निर्वाचित सुधीर शिवाकोटीलाई उम्मेद्वार बनाउने चर्चा गरिरहेको छ। यो सँगै रासपाले पनि सो क्षेत्रमा आफूले जित्ने सम्भावना रहेको बताउँदै र दावी गर्दै आएको छ। त्यस्तै झापा क्षेत्र नम्बर 3 मा पनि निकै चर्चामा रहेको ठाउँ हो, चर्चामा रहेको विषय बनेको छ। यो क्षेत्रमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिस्पर्धा गर्दै आएका छन्। लिङ्गदेनलाई 2074 र 2079 सालमा नेकपा एमाले सघाएको थियो। यो पटक एमाले के गर्छ भन्ने टुङ्गो छैन। यद्यपि झापा 5बाट आफ्नो जित सुरक्षित गर्न ओलीले लिङ्गदेनलाई यस पटक पनि सघाउन भनिसकेको चर्चा आइसकेको छ। त्यस्तै दुर्गा प्रसाईले पनि झापा 3 बाटै चुनाव लड्ने बताउँदै आएका छन्। सो क्षेत्रमा काङ्ग्रेसबाट सधैँ जसो प्रतिस्पर्धा रहने कृष्ण प्रसाद सिटौला हाल राष्ट्रिय सभा सदस्य छन्। सो क्षेत्रबाट उनका छोरा श्याम प्रसाद सिटौला उम्मेद्वार हुने चर्चा चलेको छ। भोजपुरमा पनि यस्तै भएको छ। भोजपुरमा पनि यसपटकको निर्वाचनमा चर्चामा रहेको छ। त्यस्तै मोरङ 6 मा यसपटक चर्चामा रहेको छ। काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला यही निर्वाचन क्षेत्रबाट चुनाव लड्दै आएका छन्। 2079 को निर्वाचनमा उनी यही क्षेत्रबाट विजयी भएका थिए। यसपटक पनि काङ्ग्रेसले उनको नाम एकल सिफारिस गरेको छ। सो क्षेत्रबाट एमालेका नेता विनोद ढकालको नाम पनि चर्चामा छ। नेकपा एमालेका सचिव तथा कोशी प्रदेश इन्चार्ज शेरधन राई, नेपाली कम्युनिस्ट पार्टीका नेता अजम्बर राई र नेकपा माओवादीका नेता दिपेश राई, प्रगतिशील लोकतान्त्रिक पार्टीका संयोजक सुदन किराँतीको क्षेत्र मानिएको भोजपुरमा पनि यसपटकको निर्वाचन चर्चामा रहिरहेको छ।
एमाले सचिव राईको एकल नाम सिफारिस गरिसकेको छ। नेकपाले काइङ्गाई उम्मेद्वार बनाउने पक्का जस्तो देखिएको छ। काङ्गै माओवादीपट्ट हुन् भने माओवादीका दिपेश राईले पनि टुङ्गो लागेको बताएका छन्। उता प्रलोपा संयोजक सुदन किराँती भने भोजपुरबाटै चुनाव लड्ने प्रश्न भइसकेका छैनन्। चर्चामा रहेको अर्को निर्वाचन क्षेत्र भनेको सुनसरी 1 पनि हो। सो क्षेत्रमा धरानका मेयर हर्क साम्पाङ चुनावमा लड्ने आफ्नो बाटो तताइसकेका छन्। इलाम 2 पनि यस पटक चर्चामा हुनेछ। उक्त क्षेत्र एमालेका केन्द्रीय सदस्य सुहाङ नेगाङ उम्मेद्वार बन्नेछन्। त्यस्तै एमालेका उपमहासचिव योगेश भट्टराईको निर्वाचन क्षेत्र ताप्लेजुङमा पनि चर्चामा रहिरहेको छ। अध्यक्ष ओलीभन्दा फरक किताबाट उपसचिवमा जितेका भट्टराईले टिकट पाउने नपाउने अझै प्रश्न भइसकेको छैन। एमाले सो क्षेत्रबाट केन्द्रीय सदस्य क्षितिज थेवेलाई उम्मेद्वार बनाउन सक्ने चर्चा पनि छ। नेपाली कम्युनिस्ट पार्टीले सो क्षेत्रबाट खेल प्रसाद बुढाथोकीलाई उम्मेद्वार बनाउने सम्भावना धेरै प्रचुर देखिएको छ। त्यस्तै चर्चामा रहेको अर्को निर्वाचन क्षेत्र भनेको सुनसरी 1 पनि हो। सो क्षेत्रमा धरानका मेयर हर्क साम्पाङ चुनावमा लड्ने बताइसकेका छन्। 2079 को स्थानीय तह निर्वाचनमा धरानको मेयरका रूपमा स्वतन्त्र रूपमा उम्मेद्वार दिएका र दिएर विजयी भएका उनी श्रम संस्कृति पार्टी निर्माण गरेर चुनावमा होमिएका छन्। सो क्षेत्रबाट जसपाका संयोजक अशोक राई पनि उम्मेद्वार हुने चर्चा रहेको छ। त्यस्तै सुनसरीको क्षेत्र नम्बर 3 र 4 मा पनि यसपटक चर्चामा रहनेको छ। कांग्रेस नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र कार्की क्षेत्र नम्बर 4 बाट तथा अर्का नेता विजय कुमार गच्छेदार सुनसरी 3 बाट सिफारिस भएका छन्। अघिल्लो निर्वाचनमा एमालेका जगदीश कुसियालसँग पनि थोरै मतले मात्रै विजेत भएका कार्की यसपटक पनि सोही क्षेत्रबाट लड्ने बताएका छन्। उता एमालेकी केन्द्रीय सदस्य भगवती चौधरीबाट पनि पहिलो हारको स्वाद चाखेका गच्छेदार यसपटक चौधरीलाई पराजयको स्वाद चखाउने रणनीति बुनेर हिँडिरहेका छन्। त्यस्तै यसपटक एमालेका सचिव भानुभक्त ढकाल तेह्रथुमबाट चुनाव लड्ने बताउँदै आएका छन्। यसअघि मोरङको क्षेत्र नम्बर 3 बाट दुई पटक निर्वाचन लडेका ढकाल 2074 मा विजयी हुँदा 2079 सालमा कांग्रेसका सुनिल शर्मासँग पराजित भएका थिए। त्यस्तै मोरङको क्षेत्र नम्बर 4 बाट पूर्व मन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता अमनलाल मोदी र एमालेका केन्द्रीय सदस्य जीवन घिमिरे बीचको रोचक प्रतिस्पर्धा देखिएको थियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म सधैँ साथ दिनुहोला, किनभने हामी निकै महत्त्वपूर्ण समाचारहरू लिएर आउने गर्दछौँ। हामीसँग समाचार बाँकी नै छ। रवि लामिछाने विरुद्ध अभियोग संशोधन गर्ने महाधिवक्ताको निर्णय बदर गर्न सर्वोच्चमा रिट परिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने माथिको सम्पत्ति शुद्धिकरण संगठित अपराधको मुद्दा फिर्ता लिने गरी महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। युवराज पौडेल सफलले बुधबार महाधिवक्ताको कार्यालय, विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै उक्त रिट पेश गरेका छन्। महाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्राचारहरू पनि सुप्रसार गर्दै आदेशद्वारा बदर गर्न माग गरेको छ। साथै उनले लामिछानेमाथि लागेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दालाई कमजोर बनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेशको माग गरेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम नयाँ प्रमाण फेला परेको अवस्थामा बाहेक अभियोग सम्बोधन गर्न नमिल्ने कानुनी प्रावधान भए पनि लामिछानेलाई उन्मुक्ति दिने नियत स्वेच्छाचारी भएको निर्णय स्वीकार्य नहुने बताइएको छ। महाधिवक्ताको कार्यालयबाट मिति 2081 9 महिना 30 गतेमा विपक्षी रवि लामिछानेको सम्बन्धमा काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतमा चलिरहेका मुद्दाहरूमा सहकारी ठगी र संगठित अपराधको अभियोग दावी निजको हकमा मात्र कायम नरहने गरी निर्णय गरेको छ, जो गैर कानुनी र बदनीयपूर्ण रहेको रिट निवेदनमा उल्लेख गरिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया साथ दिइरहनुहोस्, हामी तपाईहरूलाई समाचार बताउँदैछौँ। आचार संहिता कार्यान्वयनको राजनीति दल आयोगसँग छलफल गर्दैछ। निर्वाचन आयोगले आगामी निर्वाचन र निर्वाचन आचार संहिताको कार्यान्वयनबारे राजनीतिक दलहरूसँग छलफल गरिरहेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन आचार संहिता कार्यान्वयनबारे दलहरूसँग छलफल गरेको जानकारी डे टु डे न्युज नेटवर्कलाई प्राप्त भएको छ। निर्वाचन आयोगले यसअघि नै निर्वाचन आचार संहिता तयार पारेको छ। निर्वाचन आयोगले यसअघि नै निर्वाचन आचार संहिता तयार गरिसकेको छ, तर कहिलेबाट आचार संहिता कार्यान्वयन लैजाने भन्ने निर्णय बाँकी नै रहेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि माघ 6 गते उम्मेदवारी मनोनयनको कार्यक्रम रहेको छ।
काङ्ग्रेसको देउबा समूहलाई निर्वाचन आयोगले भन्यो, विधि र पद्धति भन्दा बाहिर गएर निर्णय हुँदैन। कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले विधि र पद्धति भन्दा बाहिर गएर निर्णय नहुने बताएका छन्। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा समूहका आयोग पुगेको छ भने नेताहरूसँग शुक्रबार प्रमुख निर्वाचन आयुक्त भण्डारीले आफूहरूले संविधान ऐन, राजनीतिक दल सम्बन्धी नियमावली र काङ्ग्रेसको विधान तथा नियमावलीका आधारमा मात्रै आफूहरू निर्णयमा पुग्ने बताएका हुन्। निर्वाचन आयोगले विधि र पद्धति भन्दा बाहिर गएर निर्णय गर्दैन, कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीले जानकारी दिएका छन्। संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नियमावली र काङ्ग्रेसको नियम अनुसार गर्दछौँ र हामी सबै कुराहरू मिलाएर लैजाने भन्ने समाचार पनि भर्खरै डे टु डेले प्राप्त गरेको छ। यी र यस्तै समाचार महत्त्वपूर्ण छन्, तपाईँहरूले अन्तिमसम्म साथ दिनुपर्ने हुन्छ। कृपया हामीसँगै साथ रहनुहोला। घोराही तुलसीपुर चार लेन सडकको अनुगमन गर्न शङ्कर पोखरेल पुगेका छन्। शङ्कर पोखरेल यति बेला नाटक पारिरहेका छन् निर्वाचन क्षेत्र जित्नलाई भन्ने कुरो पनि प्रष्ट देखिएको छ। प्रधानमन्त्री कार्यालयमा जेनजी आन्दोलनका घाइते र शहीद परिवारको धरना रहिरहेको छ। जेनजी आन्दोलनका घाइते र शहीद परिवारले प्रधानमन्त्री कार्यालयमा धरना दिएका छन्। शुक्रबार उनीहरूले आफ्नो माग पूरा नभएको भन्दै प्रधानमन्त्री कार्यालयको ढोकामा धरना दिएका हुन्। उनीहरूले प्रधानमन्त्री कार्यालय परिसरमा शहीदहरूको तस्बिर अङ्कित ब्यानर राखेर आफ्ना माग तत्काल पूरा गर्नुपर्ने बताएका छन्। तर प्रधानमन्त्रीले अहिलेसम्म केही शब्द समेत दिएको छैनन्। के गर्ने भन्ने कुरा अहिलेसम्म निर्णयमा पुग्न सकिरहेको छैन। पर्सामा निर्वाचन।